नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल कार्तिक महिनाको 14 गतेबाट शुक्र भन्ने ग्रहले राशि परिवर्तन गर्दैछ। शुक्र भन्ने ग्रह वृश्चिक राशिमा विराजमान रहिरहेको अवस्थामा धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ। शुक्र भन्ने ग्रहले राशि परिवर्तन गरेसँगै मेषदेखि मीन राशि 12वटा राशिहरूलाई शुभ र अशुभ विभिन्न किसिमको फलहरू शुक्र भन्ने ग्रहले दिँदैछ। शुक्र भन्ने ग्रह सुख सुविधा, जीवनमा उन्नति र प्रगति, धनको कारक ग्रहको रूपमा मानिन्छ। हामी जीवनमा जति धन पैसा कमाउँ, जति जागिरी नोकरी गरौँ, तर हामीलाई जीवनमा सुख र खुसी छैन भने शुक्र ग्रह बिग्रिएको छ भन्ने बुझिन्छ। हामीले सुख र सुविधा, भौतिक स्रोत साधन, कला साहित्य, मनोरञ्जन, व्यवस्थापन, पत्रकारिता, हरेक कुरा चौतर्फी पाँचवटा कुराहरू, विशेष गरेर महत्त्वपूर्ण पाँचवटा विषयवस्तुहरू शुक्र भन्ने ग्रहले हेरिरहेको हुन्छ। त्यसकारण यो शुक्र भन्ने ग्रह राशि परिवर्तन गर्दा मेषदेखि मीन राशि 12वटा राशिहरूलाई कस्तो कस्तो फलहरू प्राप्त गर्न सक्नुहुन्छ र यो तिहारको मुखैमा आएर कुन कुन राशिलाई शुक्र भन्ने ग्रहले शुभ र कुन राशिलाई अशुभ फल दिँदैछ, महत्त्वपूर्ण जानकारी म तपाईँको माझमा जोड्नेछु। सबभन्दा पहिले चर्चा गरौँ मेष राशिबाट। तपाईँ मेष राशिको व्यक्तित्व हुनुहुन्छ भने मेष राशि हुने व्यक्तिहरूको लागि शुक्र भन्ने ग्रह भाग्य स्थानमा रहनु भएको छ। शुक्र ग्रह जब भाग्य स्थानमा मेष राशिको हुन्छ भने यहाँ भाग्य चम्किनेवाला छ। आर्थिक हिसाबले तपाईँको उन्नति र प्रगति रहनेवाला छ। त्यसैगरी प्रेम दाम्पत्य जीवनमा यसले सहज र राम्रो बनाउनेवाला छ। त्यतिकै मात्र होइन, तपाईँको गुरुजन मानेजन विभिन्न विशिष्ट व्यक्तिसँगको साथ र सङ्गतले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक यात्राको सम्भावना हुनेछ। धर्म कर्मको क्षेत्रमा तपाईँको लगानी बढाउनेवाला छ। त्यसकारण कर्म र भाग्यले साथ दिनेवाला छ, बोलीले साथ दिनेवाला छ, पद र प्रतिष्ठाले साथ दिनेवाला छ। सवारी साधन, गाडी, धन, द्रव्य, भौतिक सुख साधनहरू, सौन्दर्य, हरेक क्षेत्रमा तपाईँको शुक्र भन्ने ग्रहले मेष राशिलाई पूर्ण रूपले सफलता प्राप्त रहनेवाला छ। तपाईँ अविवाहित हुनुहुन्छ भने विवाह बनाउनको लागि यो शुक्र भन्ने ग्रहले महत्त्वपूर्ण भूमिका खेल्नेछ। तपाईँ विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवनमा सुखद र राम्रो बनाउनेवाला छ मेष राशि हुने व्यक्तिहरूको लागि। वृष राशि, वृष राशिको लागि शुक्र भन्ने ग्रह अष्टम स्थानमा रहेको छ। वृष राशिको लागि धन खर्च, धन व्यय र केही न केही विपद र आपदको सम्भावना रहनेछ। यति बेला तपाईँको पेट सम्बन्धीका समस्याहरू, केही न केही तपाईँको चाहिँ स्वास्थ्यमा बाधा अडचनका योगहरू, अनावश्यक धन खर्च, आन्तरिक कुराहरू तपाईँको बाहिरिन सक्ने अवस्था रहन्छ। विपरीत लिङ्गीबाट केही न केही तपाईँमा आरोपहरू लाग्न सक्ने अवस्था रहन सक्छ। तर पनि तपाईँ सतर्क भएर अगाडि बढ्नुभयो भने तपाईँले केही न केही सुख र सुविधाहरू, केही न केही कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ वृष राशिले। त्यसकारण यो शुक्र भन्ने ग्रहको राम्रो फल प्राप्त गर्नको लागि वृष राशिले शुक्रबारको दिनमा सेतो लुगाको प्रयोग गर्नु राम्रो हुन्छ अथवा सेतो रुमाल गोजीमा राख्नु राम्रो हुन्छ। त्यस दिनमा यहाँले चाहिँ सेतो कुनै पनि चिजहरू कसैलाई दान गर्नु राम्रो र उपयुक्त मानिन्छ। सेता पदार्थहरू, चिजहरू प्रयोग गर्नु उपयुक्त र राम्रो मानिन्छ। अब हामी चर्चा गर्छौँ मिथुन राशि। तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँमा प्रेम तथा दाम्पत्य जीवनमा यसले केही न केही अलिकति उतार चढाव तपाईँलाई बनाउनेवाला हुन्छ। त्यसकारण विशेष गरेर विपरीत लिङ्गप्रति यसको आकर्षण र विकर्षणको योगहरू यति बेला मिथुन राशिलाई दिनेवाला छन्। त्यसकारण सप्तम स्थानको शुक्र भन्ने ग्रह मङ्गलको घरमा, जब मङ्गलको घरमा शुक्रको विराजमान रहन्छ, विशेष गरेर के हुन्छ भन्दाखेरि बृहस्पतिको घरमा शुक्रको जब विराजमान रहन्छ, यसले अलिकति प्रेम तथा दाम्पत्य जीवनहरूमा उतार चढावहरू बनाइरहेको हुन्छ, मनमा चञ्चलता बनाइरहेको हुन्छ, मनमा दुविधाहरू बनाइरहेको हुन्छ। यसले शुभ र अशुभ दुवै किसिमको फलहरू यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूले प्राप्त गर्ने सम्भावना बोकेको छ। त्यसकारण अब हामी चर्चा गर्छौँ कर्कट राशि। कर्कट राशिको लागि छैटौँ स्थानमा शुक्र ग्रहको अवस्था रहनेछ। शत्रुबाट केही पीडा रहन सक्छ। केही न केही तपाईँको पेट सम्बन्धीको समस्याहरू रहन सक्ने अवस्था रहन्छ। शरीर र स्वास्थ्यमा अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने कर्कट राशिको लागि सावधानी रहनुपर्ने अवस्था छ। चिसो, निमोनिया जस्ता चिजहरूबाट जोगिने प्रयास गर्नुहोला। अमिलो पिरो भन्ने चिजहरूबाट टाढा रहनुहोला, अन्यथा तपाईँको स्वास्थ्यमा गडबडी बनाउनेछ, स्वास्थ्यमा बाधाहरू बनाउन सक्ने अवस्था रहन्छ तपाईँ कर्कट राशिको व्यक्तित्वहरूको लागि। अब हामी चर्चा गर्छौँ सिंह राशि हुने व्यक्तिहरूको लागि। सिंह राशि हुने व्यक्तिहरूको लागि पञ्चम स्थानको शुक्र भन्ने ग्रहले पुत्र पुत्र सन्तान क्षेत्रबाट सुख दिनेछ। आफ्नो बौद्धिकता र कला आदि क्षेत्रबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, शुक्र भन्ने ग्रह राशि परिवर्तन गर्दै गर्दा तपाईँको आफ्नो बौद्धिकता, क्षमता, कला साहित्यको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, व्यवस्थापन म्यानेजमेन्टको क्षेत्रमा सफलता प्रगति गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर चौथो स्थानमा रहेको छ, खर्च बढाउने छ। घर बनाउन सक्नुहुन्छ, गाडी सवारी साधनमा खर्च गर्न सक्नुहुन्छ, घरैसी खर्चहरूमा यहाँहरूको वृद्धि रहनेछ। तर पनि राज्य पक्षबाट यहाँले पाउनुपर्ने सेवा सुविधाहरू पाउन सक्नुहुन्छ। मान पद र प्रतिष्ठाहरू यहाँले चाहिँ अवश्य जमाउन सक्नुहुन्छ। त्यसकारण सकारात्मक र नकारात्मक किसिमको दुवै खालको चाहिँ भूमिका यहाँ कन्या राशिको लागि हुने देखिन्छ। अब हामी चर्चा गर्छौँ तुला राशि। तुला राशिको व्यक्तित्व रहनुहुन्छ तृतीय स्थान तेस्रो भावमा विशेष गरेर शुक्र भन्ने ग्रहले तपाईँलाई सुख दिनेवाला छ। दाजुभाइ आफन्तसँगको सम्बन्ध पनि राम्रो बनाउनेवाला छ तुला राशिहरूको लागि। त्यसैगरी साथीभाइ आदिको साथ र सहयोगले काम बनाउन सक्नुहुन्छ। आफूमा जोस जाँगर रोकिएका कामहरू बनाउन सक्नुहुन्छ। भौतिक सुख सुविधाको क्षेत्रमा, विलासिताको क्षेत्रमा, मोज मस्तीको क्षेत्रमा यहाँले राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ तुला राशि हुने व्यक्तिहरू। अब हामी चर्चा गर्छौँ वृश्चिक राशि। वृश्चिक राशिको लागि धनस्थानमा शुक्रको अवस्था, आर्थिक हिसाबले उन्नति र प्रगति रहनेछ। भोलिका भरमा सारा कामहरू बन्नेछन्। पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्रमा, व्यवस्थापनको क्षेत्रमा, वित्तीय ब्याङ्कको क्षेत्रमा हुनुहुन्छ, राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ। त्यसकारण यो वृश्चिक राशि हुने व्यक्तित्वहरूको लागि अत्याधिक राम्रो रहेका छन्। भोलिका भरमा सारा कामहरू बनाउन सक्नुहुन्छ र आम्दानी बढाउन सक्ने अवस्था रहनेछ। अब हामी चर्चा गर्छौँ धनु राशि। धनु राशिको व्यक्तित्वहरू सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी धनु राशिको व्यक्तित्वहरूले यहाँहरूको लागि मान र पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। भ्रमणका योगहरू रहनेछन्, विभिन्न व्यक्तित्वसँग भेटघाट रहनेछन् र रोकिरहेका कामहरू बनाउन सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ। शत्रुहरूलाई तपाईँले व्यवस्थापन गराउन सक्नुहुन्छ। विवाहित हुनुहुन्छ भने दाम्पत्य जीवन राम्रो बनाउनेवाला छ र तपाईँको चाहिँ विवाहित हुनुहुन्न भने प्रेम क्षेत्रमा तपाईँ सफलता रहन सक्ने, विवाह बनाउन सक्ने हुन्छ। शुक्रले तपाईँलाई राम्रो र महत्त्वपूर्ण यति बेला दिनेवाला छ, विशेष गरेर यो धनु राशि हुने व्यक्तिहरूको लागि। अब हामी चर्चा गर्छौँ मकर राशि। मकर राशिको लागि विदेश जाने सोचमा हुनुहुन्छ भने वैदेशिक यात्रा तपाईँको कामहरू बन्नेछ। अनावश्यक विलासिताको क्षेत्रमा, लाउने खानेको क्षेत्रमा खर्च गर्ने समय रहेको छ। यो समयमा तपाईँले पैसा सापट्टि नदिनुहोला। दिएको पैसा तपाईँको टाइममा नआउने, यसले तपाईँको टाइम समय लगाउन सक्ने सम्भावना रहेको अवस्था देखिन्छ। त्यसैले अनावश्यक खर्च वृद्धिको मकर राशि रहने भयो। कुम्भ राशि हुने व्यक्तित्वहरूको लागि एकादशम स्थानमा शुक्रको अवस्था, तपाईँको केही खर्चको अवस्था र शारीरिक रूपले केही न केही तपाईँलाई समस्याको अवस्था बनाउन सक्छ। केही अचानक उपहार, केही न केही वस्तु प्राप्त पनि गर्न सक्नुहुन्छ, तर जति कमाउनुहुन्छ यसले खर्चको वृद्धि पनि बनाइदिन सक्ने अवस्था रहनेछ। यहाँहरूको लागि आम्दानी र खर्च उस्तै उस्तै बनाउन सक्ने रहन्छ। साथीभाइ आफन्तको साथ र सहयोगले भने केही कामहरू गराउन सक्नुहुन्छ। तपाईँमा नयाँ केही न केही उपायहरू अपनाएर अगाडि बढ्न चाहिँ सक्ने अवस्था रहन्छ। अब हामी चर्चा गर्छौँ मीन राशि। मीन राशिको लागि विशेष गरेर कर्मस्थानमा शुक्रले तपाईँलाई विभिन्न व्यक्तित्वसँग भेट बनाइदिन्छ। जागिरी, नोकरी, सरकारी हरेक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। अग्रज व्यक्तिको धर्म कर्म हरेक क्षेत्रबाट तपाईँले सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, व्यवस्थापनको क्षेत्रमा, भौतिक स्रोत साधनको क्षेत्रमा मीन राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर 2078 साल कार्तिक महिनाको 14 गते शुक्र भन्ने ग्रह राशि परिवर्तन गर्दा हामीले मेषदेखि मीन राशि 12वटा राशिहरूलाई के कस्तो शुक्रले फल दिँदैछ भन्ने कुरा हामीले बतायौँ। विशेष गरेर ज्योतिष शास्त्रमा 9वटा ग्रहहरू मानिरहेका छन्। हरेक ग्रहको हरेक समयमा परिवर्तन भइरहेका हुन्छन्। आकाशमण्डलमा हरेक सेकेन्डमा ग्रहहरू चलायमान रहन्छन्। त्यही ग्रहको आधारमा मानिसका क्रियाकलापमा असर पारिरहेको हुन्छ। त्यसकारण हामीले मेषदेखि मीन राशि 12वटा राशिहरूको ग्रहले पार्ने असरको बारेमा यहाँहरूको माझमा चर्चा गर्यौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई हेर्ने दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।